नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामी काठमाडौँ नगरपालिकाले खोल्ने स्कलरसिप इक्जाम जुन हुन्छ प्लस टूको लागि, त्यसको लागि हामीले जुन 2080मा सोधेको, 2080मा सोधेको क्वेसन्स जुन छ त्यो हामी आज यो भिडियोमा सल्भ गर्न जाँदैछौँ। यसमा चाहिँ हामी एउटा कम्प्लिट सेट नै सल्भ गर्न जान्छौँ, 2080को कम्प्लिट सेट नै सल्भ गर्छौँ। ओके, सो यो चाहिँ हाम्रो तिन चारवटा पार्टमा हुन्छ। फर्स्ट पार्टमा चाहिँ हामी साइन्स सल्भ गर्छौँ, सेकेन्ड पार्टमा हामी म्याथमेटिक्स सल्भ गर्छौँ र थर्ड पार्टमा चाहिँ हामी इङ्ग्लिस र जीकेको क्वेसन्सहरू सल्भ गर्छौँ। ओके, सो के हुन्छ भन्दाखेरि तपाईँको काठमाडौँ नगरपालिकाको स्कलरसिपको इक्जाममा पहिला तपाईँलाई सेक्सनमा इङ्ग्लिस सोध्छ, त्यो इङ्ग्लिस सोध्छ, इङ्ग्लिस तपाईँको 30वटा जति इङ्ग्लिसको क्वेसन्सहरू सोध्छ, 30वटा इङ्ग्लिसको क्वेसन्स। त्यसपछि म्याथमेटिक्सको क्वेसन सोध्छ, म्याथमेटिक्स तपाईँको 30वटा म्याथमेटिक्सको क्वेसन हुन्छ, 60 नम्बरसम्म म्याथमेटिक्सको। त्यसपछि साइन्सको 30वटा र 10वटा चाहिँ हाम्रो जीकेको क्वेसन सोधिरहेको हुन्छ। सो 30 30 30 र तपाईँको सो तपाईँ के हुन्छ त 30 साइन्सको, 30 म्याथमेटिक्सको, 30 इङ्ग्लिसको र 10 मार्क्सको चाहिँ जीके र आइक्यूबाट क्वेसन्सहरू सोध्छ। ओके, ल र सुरुमा तपाईँले कसरी यसलाई गर्ने भन्दाखेरि चाहिँ तपाईँले जहिले पनि क्वेसन सल्भ गर्न जाँदाखेरि यसमा जस्ट हामी क्वेसन मात्र तपाईँलाई सल्भ गरेर देखाउने होइन, तपाईँले कुन तरिकाले सल्भ गर्नुपर्छ, कस्तो खाले ट्रिक्सहरू युज गर्ने, पहिला कुन सल्भ गर्ने, सबै कुरा म सिकाउँछु है यो भिडियोमा। सो भिडियो चाहिँ कम्प्लिट हेर्नु होला, एउटा पनि नछोडिकन। यति मात्रै हेर्नुभयो भने पनि तपाईँको यही क्वेसन्सहरू रिपिट हुने चान्स धेरै नै आए हुन्छ, त्यही भएर हो। र अर्को कुरा दाइ, तपाईँले 2080को क्वेसन कहाँबाट पाउनुभयो? सो यो क्वेसन्सहरू कहिले पनि लिक हुँदैन है। सो लिक कसरी हुन्छ भन्दाखेरि चाहिँ मेरो जस्तै मैले लास्ट धेरै वर्षदेखि स्टुडेन्टहरूलाई पढाइरहेको छु, त्यो स्टुडेन्टहरू इक्जाममा जान्छन् र इक्जाममा फर्किँदाखेरि उनीहरूलाई याद भएको क्वेसन्सहरू हामीले टिपेर राख्छौँ, त्यहाँबाट हामीले एउटा क्वेसन सेट बनाएको हुन्छौँ। सो त्यही नै क्वेसन्स हो। सो एकदम जेन्युन क्वेसन हो, अरू हामीले यहाँ ल्याएको चाहिँ एकदम जेन्युन क्वेसन्सहरू नै हो है, 2080मा सोधेको जेन्युन क्वेसन्स हो। अब यसमा चाहिँ हामीले सुरुमा साइन्स गर्छौँ है, सुरुमा हामी साइन्सको क्वेसन्स गर्छौँ। सो जहिले पनि तपाईँले पनि सल्भ गर्दा सुरुमा साइन्स गर्ने, त्यसपछि म्याथ्स गर्ने, ओके, जहिले पनि त्यसपछि म्याथ्स गर्ने, त्यसपछि इङ्ग्लिस गर्ने, ओके, त्यसपछि इङ्ग्लिस, त्यसपछि तपाईँले के गर्ने त जीके आइक्यू चाहिँ त्यसपछि गर्ने जहिले पनि। ओके, सो यो तरिकामा तपाईँले सल्भ गर्ने। सो पहिला हामी साइन्सको कुरा सल्भ गर्छौँ। र तपाईँले यदि मजाले नाम निकाल्नु छ, दाइ मलाई मजाले नै प्रिपेयर गर्नु छ, नामै निकाल्नु छ होइन, स्कलरसिपमा नै पढ्नु छ वा कुनै राम्रो कलेजमा स्कलरसिपमा पढ्नु छ, कुनै राम्रो कलेजमा जस्तै सेन्ट जेभियर्स कलेजमा नाम निकाल्न मन छ भने दाइ, सो त्यस्तो खाले स्टुडेन्टको लागि हामीले कोर्स निकालेको छौँ है। हाम्रो अनलाइन कोर्स छ, हामीले अनलाइन क्लास स्टार्ट गरिरहेछौँ। सो मैले विगत लगभग 4-5 वर्षदेखि पढाइरहेको छु होइन, 4-5 वर्षदेखि यो इन्ट्रान्स प्रिपरेसन गराइरहेको छौँ स्टुडेन्टहरूलाई। सो हाम्रो यो ब्राइटर नेपालले चाहिँ तपाईँहरूको लागि यो कोर्स ल्याइदिएको हो होइन। सो ल, सो यसमा चाहिँ हामीले यो मेनली चाहिँ हाम्रो के को 2083को ब्याचको लागि हो। सो तपाईँहरूले लिन सक्नुहुन्छ। सेन्ट जेभियर्स, तपाईँ यदि सेन्ट जेभियर्स कलेजको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ वा काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि वा बुढानीलकण्ठ कलेजको लागि, SOS college, Sainik college, Nepal police college, KMC, CCRC, global, Trinity, Prasadi, जति पनि कलेजको लागि तपाईँ यदि प्रिपेरेसन गर्दै हुनुहुन्छ, काठमाडौँ या विराटनगर या जुनसुकै ठाउँबाट पनि तपाईँले प्रिपेरेसनको लागि पनि तपाईँ प्रिपेरेसन गर्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि हो है। यो हामीले यो अनलाइन कोर्स चाहिँ तपाईँहरूको लागि हो। सो तपाईँहरूलाई यदि फ्रीमा स्कलरसिपमा पढ्न मन छ भने चाहिँ हामी फुल्ली तपाईँलाई गाइड गर्छौँ। के के दिन्छौँ त हामी तपाईँलाई? अनलाइन क्लास त हुन्छ नै, सँगसँगै एक्स्ट्रामा तपाईँले के के पाउनुहुन्छ, फर्म कसरी भर्ने त्यो कुरा तपाईँलाई हामी सिकाउँछौँ, कुनै पनि कलेजको फर्म कसरी भर्ने। त्यसपछि इक्जामको नोटिसहरू, इक्जाम कुनै लाइक इक्जाम आयो भने तपाईँलाई इक्जामको नोटिसको बारेमा दिन्छौँ, ल यहाँ इक्जाम आयो तिमीहरूले फर्म भर भनेर भन्छौँ। काठमाडौँको कलेजहरूको सबै इन्फर्मेसनहरू हामी दिन्छौँ, कुन कलेज कस्तो छ, फी स्ट्रक्चर के छ, तपाईँले फीको बारेमा केको बारेमा बुझ्नु भयो भने हामी यहाँ सबै कुरा सिकाउँछौँ है। सो पर्सनल्ली म तपाईँहरूलाई गाइड गरेर आउँछु, केही कुरा आएन भने म तपाईँलाई पर्सनल्ली नै गाइड गरेर आएको हुन्छु है। र हेल्पिङ टिल सेलेक्सन, तपाईँको जबसम्म कुनै पनि प्लस टू कलेजमा एडमिसन हुँदैन तबसम्म म तपाईँलाई हेल्प गरिरहेको हुन्छु। अनि इन्टरभ्यू सेसन भनेको तपाईँको अहिलेको कलेजहरूमा इक्जाम मात्र हुँदैन, इन्टरभ्यू पनि हुन्छ है। धेरै जस्तो एसओएस कलेजहरूमा इन्टरभ्यूमा धेरैजना फेल हुन्छ। सो त्यो कुराहरूको पनि हामी प्रिपरेसन गराउँछौँ। यसको हाम्रो अनलाइन क्लासको टाइम कति बजे हो दाइ भनेर सोध्यो भने अनलाइन क्लास चाहिँ हाम्रो 6 बजेदेखि 8:30 बजीसम्म पिएम भनेको बेलुकाको टाइमिङ, इभिनिङको टाइम छ, सबैले भ्याउनुहुन्छ यो टाइममा 6देखि 8:30 बजीसम्म हाम्रो लाइभ क्लास हुन्छ, एभ्रिडे लाइभ क्लास हुन्छ। कुनै दिन क्लास छुट्यो भने तपाईँको हाम्रो रेकर्डिङ पनि हुन्छ, सो लाइभ र रेकर्डिङ पनि हुन्छ। शनिबार शनिबार चाहिँ हाम्रो शनिबार शनिबार चाहिँ टेस्ट इक्जाम हुन्छ, हाम्रो हरेक शनिबार चाहिँ टेस्ट इक्जाम भइरहेको हुन्छ। हाम्रो यसमा चाहिँ एकदम धेरै मोडल, अहिले हामीले एउटा मोडल क्वेसन गराइरहेको छौँ, यस्तो 30भन्दा धेरै मोडल क्वेसन्सहरू हामी सेन्ट जेभियर्स काठमाडौँ नगरपालिकाको स्कलरसिप, सैनिकदेखि लिएर सबै कलेजहरूको हामी मोडल सेट्स पनि गराउँछौँ। इङ्ग्लिसको सर्ट सर्ट सिरिज हुन्छ, इङ्ग्लिसको टेन्सन लिनु पर्दैन। क्यालकुलेटर ट्रिक्स पनि तपाईँहरूले पाउनुहुन्छ। क्यालकुलेटर ट्रिक्समा चाहिँ हामी क्यालकुलेटर ट्रिक्सको अलरेडी पनि हामीले भिडियोहरू मैले बनाएको छु, एकचोटि गएर हेर्नुहोस्। त्यसमा चाहिँ हेर्नुहोस् ट्रिगोनोमेट्रीहरू जस्तो च्याप्टर चाहिँ सबै क्यालकुलेटरमै गर्न मिल्छ है। ल, अब तपाईँको नगरपालिकाको स्कलरसिपमा त क्यालकुलेटर युज गर्न दिँदैन हेर्नु होइन, तर तपाईँको सेन्ट जेभियर्स एसओएसको जस्तो सैनिककोहरू जस्तो।
जस्तो इक्जाममा चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ है। सो त्यस्तोको लागि चाहिँ हामी क्यालकुलेटर पनि सिक्छौँ। ओके, ल सबै कुरा सिकाउँछौँ कि जे जे कुरा चाहिन्छ सबै कुरा सिकाउँछौँ। तपाईँलाई जोइन गर्न फी कति छ है? फी चाहिँ तपाईँको 1400 भनेको 1500 रुपियाँ छ। टोटल 1500 रुपियाँमा चाहिँ तपाईँले पुरै कोर्स पाउनुहुन्छ। 3 महिनाको लागि फुल कोर्स चाहिँ 1500मा है। योभन्दा सस्तो अझै कतै पनि पाउनुहुन्छ। मैले चाहिँ जस्ट यो तपाईँहरूसँग फी लिएर आएको किनकि तपाईँले ध्यान दिएर पढ्नुहुन्छ भनेर पनि फी लिएर आएको। फी लिएन, मैले फर्स्ट इयर पढाउँदाखेरि मैले फ्रीमा पढाएको थिएँ, कसैले पनि ध्यान दिएन। ओके, अनि जबदेखि मैले फी लिन थालेँ तबदेखि चाहिँ स्टुडेन्टले धेरै फोकस गर्न थाल्यो र फोकस गर्न थालेपछि टन्नैले नाम निकाल्न थाल्यो। तपाईँलाई यदि जोइन गर्न मन छ भने यो नम्बरमा मलाई कल गर्दा, यो सुरुको दुईवटा नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मेसेज गर्नु सुरुमा, यदि भएन भने मलाई कल पनि गर्दा हुन्छ, नत्र यो नम्बरमा पनि गर्दा हुन्छ। यहाँ नम्बर छ 9815726868, 9746619752, नत्र 9805909113, यसमा तपाईँले गर्दा हुन्छ। अब दाइ तपाईँहरूले त पढाउनु त हुन्छ, तर दाइ नाम निस्किन्छ भनेर के ग्यारेन्टी? अलरेडी मैले लास्ट इयर 2082 साल कुरा गर्छु है, 2082 सालमा 2082मा कति धेरै स्टुडेन्टले नाम निकालेको। सेन्ट जेभियर्समा चाहिँ 80 जनाभन्दा धेरै त हाम्रै स्टुडेन्ट, मैले पढाएको स्टुडेन्ट चाहिँ, तपाईँहरूले पढाउने मैले नै हो है। तर सेन्ट जेभियर्समा 80 जनाभन्दा धेरै स्टुडेन्टले नाम निकालेको। काठमाडौँ नगरपालिकामा लगभग लगभग 370 जना जस्तोले, सैनिकमा 38 प्लस सेलेक्सन। सैनिकमा मलाई तपाईँहरूले सोध्नु, सैनिकमा सेन्ट जेभियर्सहरूमा तपाईँको दाइ दिदीहरू हुनुहुन्छ भने सबैले मलाई चिन्नुहुन्छ होला, लगभगले विकास दाइ भन्नु चिन्नुहुन्छ, सायद मैबाटै पढेको हुनसक्छ। यो चाहिँ हाम्रो अनलाइन क्लास लिएको स्टुडेन्टहरूले नाम निकालेको हो है। बुढानीलकण्ठ कलेजमा यतिजनाले, एसओएसमा, एपिएफ कलेजमा, केएमसीमा ऱ्याङ्क 2, ऱ्याङ्क 7, ऱ्याङ्क 12, अब पार्सियल स्कलरसिप त कति हो कति, ग्लोबलमा ऱ्याङ्क 3 र 8, ट्रिनिटीमा अरू अरू कलेजमा पनि कति धेरै स्टुडेन्टले पार्सियल स्कलरसिपमा नाम निकालेपछि स्टुडेन्टले मेसेज गरेको मैले स्क्रिनसट सहित हालिदिएको छु होइन। यहाँ यो उसले पनि भनिरहेको छ दाइ होइन मेरो नाम निस्किएको, दाइ मेरो सैनिकमा पनि नाम निस्क्यो, सैनिकमा नाम निस्क्यो दाइ भनेर भनिरहेछ होइन। मेरो विराटनगरको अर्निकोमा ऱ्याङ्क 4 आयो भनेर भनिरहेछ, दाइ मेरो सैनिकमा नाम निस्क्यो, दाइ मेरो एसओएसमा नाम निस्क्यो भनिरहेछ होइन। सैनिकमा उसले पनि नाम निस्क्यो भनिरहेछ, बुढानीलकण्ठ कलेजमा नाम निस्क्यो भनिरहेछ होइन। सो टन्नै स्टुडेन्टले मेसेज गरेर हुन्छ, दाइ मेरो सेन्ट जेभियर्स कलेजमा नाम निस्क्यो भन्छ, दाइ मेरो पोखराको सैनिकमा नाम निस्क्यो भनिरहेछ, ट्रिनिटीमा स्कलरसिपमा नाम निस्क्यो भनिरहेछ होइन। अनि दाइ मेरो सेन्ट जेभियर्स र सैनिकमा नाम निस्क्यो भनिरहेछ होइन। सिसिआरसीमा नाम निस्क्यो, एसओएसमा, केएमसीमा टप 5 होइन, नाम निकालिरहेछ यी। दाइ सेन्ट जेभियर्समा अर्बनामा ऱ्याङ्क 3, सेमै स्टुडेन्टले धेरैवटामा नाम निकालिरहेछ कि। सो यसरी तपाईँको नाम टन्नै स्टुडेन्टले निकालिरहेछ होइन। तपाईँहरूले पनि क्लासेस जोइन गरेर यो नम्बरमा मलाई कल गरेर क्लासेसहरू जोइन गर्दा हुन्छ है अहिलेदेखि। ल सो let's start. अब हामीले सुरुमा केबाट स्टार्ट गर्ने त? सुरुमा म चाहिँ तपाईँलाई साइन्सको क्वेसन्सहरूबाट स्टार्ट गर्छु। सो let's start from साइन्सको क्वेसन्स। ल सो साइन्सको छ how many types of variables are there भनेर भनिरहेको छ। सो टोटल कतिवटा टाइप्सको भेरिएबल हुन्छ? तपाईँले फर्स्ट च्याप्टरमै पढ्नु भएको होला है, तपाईँले फर्स्ट च्याप्टरमै पढ्नु भएको होला। सो टोटल 3 टाइप्सको भेरिएबल हुन्छ। कति टाइप्सको? 3 टाइप्सको। कुन कुन थियो त? Independent variable, independent variable, independent, dependent, dependent र कन्ट्रोल्ड। यो तिनवटा तपाईँले पढ्नुभयो होला है। सो कन्ट्रोल्ड भेरिएबल। ल सो यो तिनवटा टाइपको भेरिएबल चाहिँ तपाईँले पढ्नु भएको होला। सो याद त होला तपाईँहरूलाई सकेसम्म। र तपाईँहरूलाई म्याक्सिमम् काठमाडौँ नगरपालिकाको स्कलरसिपमा सोध्ने भनेको 8, 9, 10 को कुराहरू हो। सो मजाले ध्यान दिएर सुन्नु, 8, 9, 10 को सबै आउनुपर्छ तपाईँहरूलाई। त्यहाँ त हामी डिटेलमा पनि च्याप्टर वाइज पढ्छौँ है, सो टेन्सन लिनु पर्दैन, प्लस क्वेसन्स पनि टन्नै गर्छौँ। सो अर्को छ इन अ रिसर्च क्वेसन है। एउटा रिसर्च क्वेसनमा चाहिँ एउटा रिसर्च गरिरहेको थियो अरे, केमा रिसर्च त? Effect of heat in solubility of sugar. So पानीमा सुगर कतिको घुल्छ भनेर इफेक्ट अफ हिटले कति फरक पार्छ भनेर त्यस्तो खाले टपिकमा एउटा रिसर्च गरिरहेको थियो अरे। यसमा इन्डिपेन्डेन्ट भेरिएबल कुन हो भनेर तपाईँलाई सोधिरहेको छ। इन्डिपेन्डेन्ट भेरिएबल कुन हो? सो तपाईँले दुईवटा कुरा याद राख्नु है। सो तपाईँले दुईवटा कुरा याद राख्नुपर्छ। सो तपाईँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल भनेको कसरी चिन्ने? सो what we change, जुन कुरा हामी चेन्ज गर्छौँ नि, what we change is independent variable. जुन कुरा हामी चेन्ज गरिरहेछौँ त्यो भनेको इन्डिपेन्डेन्ट हो है। र जुन कुरा डिपेन्डेन्ट चाहिँ कुन हो, डिपेन्डेन्ट भेरिएबल कुन हो भन्दाखेरि चाहिँ जुन कुरा what we calculate, जुन कुरा हामी क्यालकुलेट गरिरहेछौँ त्यो कुरा चाहिँ हाम्रो के हो त? डिपेन्डेन्ट भेरिएबल हो। यहाँनिर हेर त effect of heat in solubility of sugar. So effect of heat, हिटलाई हामी के गरिरहेछौँ त? चेन्ज गरिरहेछौँ। सो हिट भनेको के हो त हाम्रो? हिट भनेको के हो त? इन्डिपेन्डेन्ट भेरिएबल। हिट भनेको इन्डिपेन्डेन्ट र जुन सोलुबिलिटी त हामीले निकालिरहेछौँ नि, क्यालकुलेट के गरिरहेछौँ त? सोलुबिलिटी। सो सोलुबिलिटी चाहिँ के हो त हाम्रो? Dependent variable. So यसमा चाहिँ हिट भनेको के हो त हाम्रो? Independent variable. So हाम्रो यसको एन्सर के हुन्छ त? यसको एन्सर हुन्छ हाम्रो सबै अप्सन पढ्ने है। आई छ, आईमा चाहिँ हाम्रो टेम्परेचर अफ वाटर, यो भनेको इन्डिपेन्डेन्ट हो, यो भनेको इन्डिपेन्डेन्ट हो है, आई लेखेँ मैले। Amount of sugar that can dissolve complete in water, यो भनेको सोलुबिलिटी हो। सो सोलुबिलिटी यो त डिपेन्डेन्ट भयो, यो हुँदै हुँदैन अप्सन सेकेन्ड त हुँदै हुँदैन, यो त हाम्रो सोलुबिलिटीको कुरा भयो, यो डिपेन्डेन्ट भेरिएबल भइहाल्यो होइन। यो टू एमाउन्ट अफ सुगर कति चाहिँ हाम्रो पानीमा कति सुगर सोलुबल भइरहेछ, कति डिजल्भ भइरहेछ, त्यो त के हो त हाम्रो, त्यो भनेकै सोलुबिलिटी हो। सो त्यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो। Amount of water, amount of water पनि के हो त हाम्रो, एमाउन्ट अफ वाटर पनि हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो। किन इन्डिपेन्डेन्ट भेरिएबल? जति पानी थप्यो त्यति धेरै के हुन्छ त, जति हामीले त्यसमा पानी थप्दै गयौँ त्यति धेरै के हुन्छ त, त्यो डिजल्भ हुँदै जान्छ, त्यति धेरै डिजल्भ हुन्छ त्यसमा सुगर। सो यो पनि हाम्रो इन्डिपेन्डेन्ट। टेम्परेचर अफ सुगर यो त अब यो भ्यालिडै छैन, यो इरिलेभेन्ट अप्सन हो। सो यसको एन्सर I र ट्रिपल I हुन्छ। सो यसको एन्सर बी नम्बर हुन्छ है। यसरी तपाईँले चुज गर्ने। सो यो कुरा तपाईँले याद राख्नु पऱ्यो है, इन्डिपेन्डेन्ट कसरी चिन्ने र डिपेन्डेन्ट कसरी चिन्ने चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। ल अर्को क्वेसनमा जान्छौँ हामी। Which of the following plants belongs to division Algae? अल्गेईमा यिनीहरूमध्ये कुन चाहिँ अप्सन हो भनेर सोधिरहेको छ है। सो तिमीहरूले अल्गेईलाई कसरी चिन्ने भनेर भन्छु। सो अल्गेई कस्तो खाले प्लान्ट्स हो भन्दाखेरि चाहिँ अल्गेई भनेको एकदम, यहाँनिर म तपाईँलाई पहिला बुझाउँछु अल्गेई भनेको के हो। अल्गेई भनेको एकदम सिम्पल प्लान्ट के, सिम्पल प्लान्ट। यिनीहरूमा क्लोरोफिल हुन्छ, के हुन्छ त, क्लोरोफिल हुन्छ यिनीहरूमा। ओके, यिनीहरूमा क्लोरोफिल हुन्छ। ओके, त्यसपछि यिनीहरूमा तिमीहरूले बुझ्नुपर्ने भनेको थ्यालोइड हुन्छ। थ्यालोइड भनेको के हो दाइ? थ्यालोइड भनेको चाहिँ अल्गेईको पहिला भनिरहेको छु, अल्गेई बुझाइरहेको छु तिमीहरूलाई। थ्यालोइड भनेको चाहिँ जसको रुट कहाँ छ, स्टेम कहाँ छ, लिफ कहाँ छ, पत्ता लगाउनै गाह्रो के, त्यसलाई हामी थ्यालोइड स्ट्रक्चर भन्छौँ। सो त्यस्तो भयो। तिमीहरूले अल्गेईको इक्जाम्पल्स याद राख्नुपर्छ, इक्जाम्पल नै इम्पोर्टेन्ट हो। तिमीहरूको जुन प्लान्ट र एनिमल्स भन्ने च्याप्टर छ नि, हो त्यसबाट चाहिँ सबै इक्जाम्पल्स इम्पोर्टेन्ट हो। म डाइरेक्ट भन्छु, इक्जाम्पल्स धेरै सोध्छ इन्ट्रान्स इक्जाममा है। ल अनलाइन क्लासमा हामी पढ्दाखेरि थ्योरिटिकल पहिला हामी च्याप्टर वाइज पढ्दाखेरि चाहिँ म तपाईँहरूले अलिक सबै चाहिँ हामी इन्ट्रान्स बेसिसमा पढाउँछौँ। 9 10 को मात्र पढेर हुँदैन। ओके, 9 10 जसरी पढेर हुँदैन। 9 10 मा तपाईँहरूले लङ टाइपको एन्सर लेख्न तरिकाले पढ्नुभयो, यसमा चाहिँ तपाईँले टिक लाउनुपर्छ। सो सबै तपाईँले रट्नु पनि पर्दैन, जस्ट तपाईँलाई थाहा हुनुपर्छ कुन तरिकाले अब्जेक्टिभ प्याटर्नमा पढ्नुपर्छ तपाईँहरूलाई। सो त्यो कुरा हामी त्यसमा तपाईँहरूलाई सिकाउँछौँ। अब्जेक्टिभ प्याटर्न इम्पोर्टेन्ट हो। तपाईँलाई नाम निकाल्न छ भने अब्जेक्टिभ प्याटर्न बुझ्नुपर्छ। डेफिनेसन रटेर त अब कामै छैन, केही सोध्दैन, डेफिनेसन छ कतै छैन, त्यही हो। यसको इक्जाम्पल तिनवटा इम्पोर्टेन्ट छ, सबै इक्जाम्पल याद राख्नु पर्दैन, तिनवटा चाहिँ धेरै इम्पोर्टेन्ट छ। एउटा क्ल्यामिडोमोनस, अर्को स्पाइरोगेरा र अर्को भोलबक्स। ओके, यसको अर्को चाहिँ भलबक्स हो है। सो यसको एन्सर के हुन्छ त? भलबक्स हुन्छ। यसको एन्सर के हुन्छ त? बी नम्बर भलबक्स हुन्छ। अब यो फर्न के हो त? यो फर्न त हाम्रो टेरिडोफाइटामा पर्छ, यो फर्न हाम्रो टेरिडोफाइटामा पर्छ। यो साइकास त हाम्रो केमा पर्छ? जिम्नोस्पर्म। साइकास जिम्नोस्पर्मको इक्जाम्पल हो। साइकास हाम्रो जिम्नोस्पर्मको इक्जाम्पल हो। त्यस्तै मस के को इक्जाम्पल हो त हाम्रो? मस चाहिँ हाम्रो ब्रायोफाइटा। सो मैले सबै अप्सन बुझाइदिइरहेको छु सकेसम्म। सो यसको एन्सर चाहिँ भलबक्स हुन्छ। मस सोध्यो भने त्यो ब्रायोफाइटामा पर्छ, साइक्यास सोध्यो भने त्यो जिम्नोस्पर्ममा सोध्छ, फर्न सोध्यो भने त्यो टेरिडोफाइटामा पर्छ। यति कुरा चाहिँ याद राख्नुपर्छ। ल, what is the number of worker bee in a hive? कुनै एउटा मौरीको घरमा कतिवटा वर्कर बी हुन्छ भनेर सोधिरहेछ। सो यसको एन्सर चाहिँ अब जति नै हुनसक्छ होइन, तर यसको एन्सर चाहिँ तपाईँको सानो मौरीको घर हुन्छ, एउटा ठुलो मौरीको घर हुन्छ। सो 20,000देखि 80,000सम्म हुनसक्छ है। सानोमा 20,000वटा मौरी जति हुन्छ, ठुलो ठुलोमा 80,000सम्म मौरी हुनसक्छ। तपाईँले एउटा कुरा के याद राख्ने भन्दाखेरि चाहिँ क्विन बी जहिले पनि एउटा मौरीको घरमा एउटा मात्र हुन्छ, एउटा रानी मौरी मात्र हुन्छ है एउटा मौरीको घरमा। ड्रोन चाहिँ लगभग लगभग फ्यु हन्ड्रेड हुन्छ है, भनेको फ्यु हन्ड्रेड, एउटा मौरी घरमा 100वटा 200वटा जति ड्रोन हुनसक्छ। र बाँकी जति पनि छ त्यो सबै के हो त? वर्कर बी हो। सो त्यो कुरा याद राख्नुहोस्। ल अर्को क्वेसन छ, in which of the following condition is queen bee developed? रानी मौरी चाहिँ यिनीहरूमध्ये कुन चाहिँ कन्डिसनमा जन्मिन्छ भनेर सोधिरहेको छ है। सो हेर्नु, जुन लार्भा स्टेज हुन्छ नि, जुन लार्भा स्टेज हुन्छ, यो लार्भा स्टेजको भयो कुनै पनि लार्भा स्टेज, यो लार्भा स्टेज छ। अब यो लार्भा स्टेजमा दुई किसिमको मौरी हुन्छ क्या। मानव एउटा लार्भा यो भयो, एउटा लार्भा यो भयो है, दुईवटा लार्भा छ। तर यसलाई मैले सुरुको दुई चार दिन चाहिँ के हुन्छ, सुरुको 3-4 डेज चाहिँ, 3-4 डेज यहाँ फ्यु थियो, सो सुरुको 3-4 डेज चाहिँ दुइटैलाई के गर्छ त? सुरुको 3-4 दिन चाहिँ दुइटैलाई हामीले के गर्छ त? रोयल जेली खुवाउँछ। दुइटैलाई के गर्छ त? Royal jelly. So royal jelly खुवाउँछ है। सुरुको 3-4 दिन चाहिँ जति पनि लार्भा छ सबैलाई रोयल जेली नै खुवाउँछ सुरुको 3-4 दिन। त्यसपछि यसलाई चाहिँ हामीले नर्मल न्युट्रिसन दिन थाल्छ, यसलाई चाहिँ अब नर्मल फुड दिन थाल्छ है, एउटालाई नर्मल फुड। सो जसलाई हामी नर्मल फुड दिन थाल्छौँ नि, त्यो चाहिँ हाम्रो वर्कर बी भन्छ। त्यो चाहिँ हाम्रो के भन्छ त? Worker bee. So सुरुको 3-4 दिन चाहिँ सबैलाई रोयल जेली नै खुवाउँछ हेर्नु मौरीलाई। अनि पछि यदि यसलाई हामीले कन्टिन्यू रोयल जेली गऱ्यो भने, कन्टिन्यूली हामी यसलाई रोयल जेली नै खुवाइरह्यो भने अर्कोलाई, यहाँबाट चाहिँ यस्तो खाले मौरी चाहिँ हाम्रो के बन्छ त? यस्तो खाले मौरी चाहिँ हाम्रो के बन्छ त? क्विन बी बन्छ। के बन्छ त? क्विन बी चाहिँ यसरी बन्छ है। सो तिमीहरूले यो कुरा याद राख्नु पऱ्यो। सो यसको क्या एन्सर के हो त? Take royal jelly throughout the larval period. सबै पुरै लार्भल पिरियडभरि नै हाम्रो के हुन्छ त? रोयल जेली खुवाउँछ। सो यसको एन्सर बी नम्बर हुन्छ। ल, यसको एन्सर बी नम्बर हुन्छ है। ल, अर्को क्वेसन छ तिमीहरूको, which of the following is the factor that controls the characteristics of organism? कुनै पनि अर्ग्यानिजमको क्यारेक्टरिस्टिक्स, त्यसको विशेषता, गुणहरू, मेरो आँखा यस्तो छ, मेरो लिप्स यस्तो छ, मेरो कपाल यस्तो छ, यो कुराहरू चाहिँ कुन कुराले दर्शाउँछ, के कुराले चाहिँ त्यो कुराहरू कन्ट्रोल गर्छ जन्मिँदाखेरि, होइन? तपाईँ काले किन हुनुभयो, तपाईँ गोरे किन हुनुभयो, त्यो के को आधार, त्यो के को कारणले हो त? त्यो क्रोमोजोम्सको कारणले। के को कारणले हो त गाइस? त्यो हाम्रो क्रोमोजोमको कारणले। त्यो के को कारणले हो त? क्रोमोजोमको कारणले। क्रोमोजोममै जिन हुन्छ, जिन भन्ने कुरा हुन्छ, त्यो जिनले नै के हुन्छ त? हाम्रो पुरै बडीको क्यारेक्टरिस्टिक्सहरूलाई चेन्ज गर्ने भनेको त्यो क्रोमोजोमले नै हो। अर्को छ, which of the following is the example of line breed? यो लाइन ब्रिड भनेको के हो हेर्नु है। सो दुई किसिम तपाईँहरूले एक दुईवटा कुरा बुझ्नुपर्छ है, लाइन ब्रिड भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सो म पहिला तपाईँहरूलाई लाइन ब्रिड बुझाउँछु। ल, सो लाइन ब्रिड भनेको के हो भन्दाखेरि चाहिँ लाइन ब्रिड भनेको चाहिँ लाइन ब्रिड बुझ्नुपर्छ र इन्टरब्रिड बुझ्नुपर्छ, दुईवटा। ल, यदि आफ्नै दिदीबहिनीमा, आफ्नै सिब्लिङ्समा, सिब्लिङ्स भनेको आफ्नै दिदीबहिनीमा यदि ब्रिडिङ भइरहेछ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी भन्छौँ इन्टरब्रिड। आफ्नै सिब्लिङ्समै भइरहेछ भने त्यसलाई हामी भन्छौँ इन्टरब्रिडिङ। लाइन ब्रिडिङ भनेको के हो भन्दाखेरि चाहिँ लाइन ब्रिडिङ भनेको यस्तो खाले ब्रिडिङ जसमा चाहिँ सिब्लिङ्स त होइन तर नजिकको, जस्तै कि हजुरबुवाको छोराछोरी र अर्को हजुरबुवाको छोराछोरीको बिचमा ब्रिडिङ भयो, एउटा हजुरबुवा अर्को हजुरबुवाको छोराछोरीको बिचमा इन्टरब्रिडिङ भयो भने त्यस्तोलाई हामी लाइन ब्रिडिङ भन्छौँ। त्यस्तोलाई के भन्छौँ त? Line breeding. So line breeding भनेको मेटिङ गर्नु कस्तो छ? क्लोजली रिलेटेड, एकदम क्लोजली रिलेटेड है, closely related but not sibling है, बट not siblings, यस्तोलाई हामी लाइन ब्रिडिङ भन्छौँ। So which of the following is the example of line breeding भनेर भनिरहेको छ। सो लाइन ब्रिडिङमा के भनिरहेको छ त? के हुन्छ त? Breeding between grandparent and grand daughter generation है। सो ग्रान्ड प्यारेन्ट र ग्रान्ड डटरको जेनेरेसनमा यदि भइरहेछ भने आफ्नै ठुलो आफ्नै यदि ब्रदर र सिस्टर बिचमा भयो भने यसलाई हामी इन्टरब्रिडिङ भन्छौँ, यसलाई हामी इन्टरब्रिडिङ भन्छौँ है। सो त्यो कुरा याद राख्नु। यसको एन्सर चाहिँ डी नम्बर हो है। ल, which of the following are the function of plasma? प्लाज्माको function यहाँनिर सोधिरहेछ। सो प्लाज्माको फङ्सन के हो त? सो प्लाज्माले हाम्रो ब्लडमा भएको जुन प्लाज्मा छ नि, त्यसले चाहिँ हाम्रो बडीमा कतिको पानी छ, एमाउन्ट अफ वाटर पनि त्यसले कन्ट्रोल गर्छ। अर्को जति पनि हाम्रो हर्मोन्सहरू छ बडीमा हुने, त्यो सबै हर्मोन्स पनि मेन्टेन गर्ने कसले काम गर्छ, ट्रान्सपोर्ट गर्ने काम कसले गर्छ त? प्लाज्माले नै गर्छ है। सो बी नम्बर पनि हुन्छ। र ट्रान्सपोर्ट न्युट्रिसन, न्युट्रिसनहरू पनि ट्रान्सफर गर्ने कसले नै हो त? प्लाज्माले नै हो। सो यसको एन्सर चाहिँ अल अफ देम हुन्छ। यसको एन्सर के हुन्छ त? अल अफ देम हुन्छ। ल, त्यसपछि what should be done to conserve the rare animals and bird? हाम्रो जुन जनावर, दुर्लभ जनावरहरू छ नि, दुर्लभ जनावर वा बर्ड्सहरू, पन्छीहरूलाई कसरी हामीले बचाएर राख्न सक्छौँ, कन्जर्भ कसरी गर्ने भनेर क्वेसन सोधिरहेको छ। यसको एन्सर के हुन्छ त? नेचुरल हेबिटेट। पहिला त हामीले वन फडानी गर्नु भएन, जुन त्यसको नेचुरल ठाउँहरू छ त्यो जस्ताको त्यस्तै छोडिदिनु पऱ्यो है। त्यसपछि strict prohibition on poaching, conserve wild life होइन। सो तपाईँको यो पोचिङ भनेको चाहिँ चोरी गर्नु। सो जुन जस्तै रेड पान्डा छ, रेड पान्डा चोरिदिन्छ, कतिले मारेर चोरेर लगिदिन्छ। वान हर्न राइनो छ भनेको तपाईँको एक सिँगे राइनो छ, त्यसलाई पनि चोरेर लगिदिन्छ, त्यस्तो काम चाहिँ हुनु भएन। अर्को चाहिँ ex situ conservation for rare wild, एउटा छुट्टै एउटा कन्जर्भेसन एरिया बनाउनु पऱ्यो, त्यस्तो दुर्लभ पशुपन्छीहरूको लागि चाहिँ त्यो छुट्टै एउटा कन्जर्भेसन एरिया बनाउनु पऱ्यो। त्यही भएर यसको एन्सर हुन्छ अल अफ the above. अर्को क्वेसन छ, which of the following is a natural cause of climate change? Climate चेन्जको natural cause के हो?
इन्डस्ट्रियलाइजेसन, इन्डस्ट्रियलाइजेसन पनि हो, क्लाइमेट चेन्ज गराउँछ, तर नेचुरल हो त होइन, किनकि इन्डस्ट्रियलाइजेसन कसले गरिरहेको छ? औद्योगिकरण हामीले गरिरहेछौँ। सो ए नम्बर हुँदैन, ए नम्बर हुँदैन। अब बी नम्बर अप्सन हेरौँ, Power of green house gas। यो ग्रिन हाउस ग्यास पनि हाम्रै कारणले भएको है। ग्रिन हाउस ग्यास जति बढिरहेछ नि, धुवाँ धुलो सबै हाम्रै कारणले त भएको। यो पनि हाम्रो आर्टिफिसियल हो, नेचुरल होइन। यहाँ नेचुरल सोधिरहेको, ध्यान दिने, हतार हतार टिक नलाइदिने। डिफरेस्टेसन, रुख फडानी, रुख काट्ने, रुख पनि हामीले गरिरहेछौँ, त्यो पनि आर्टिफिसियल हो, नेचुरल होइन। तर यो भोल्क्यानिक इरप्सन जुन छ नि, ज्वालामुखी विस्फोट, त्यो हामीले गरेका छौँ त होइन, त्यो त नेचुरल हो। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ त हाम्रो भोल्क्यानिक इरप्सन हुन जान्छ। ओके, ल अर्को छ, which of the following, what does it mean by the statement that the value of universal gravitational constant is 6.67 into 10 to the power minus 11 newton meter square per kg square? Gravitational कन्सट्यान्टको value 6.67 into 10 to the power minus 11 newton meter square per kg square छ। यो भनेको के हो त? यो भनेको के हो भन्दाखेरि चाहिँ दुईवटा 1 केजीको मास, दुईवटा, यो 1 केजी भयो, यो 1 केजी, दुईवटा 1 केजीको मासको बिचमा 1 मिटर डिस्टेन्स छ भने त्यसको जुन ग्राभिटेसनल भ्याल्यु हुन्छ नि, त्यो चाहिँ हाम्रो त्यति हो है, 6.67 into 10 to the power minus 11 newton meter square per kg square। So त्यो भनेको के हो त? यसको एन्सर हुन्छ A, it means attraction force between two bodies of 1 kg mass at distance of 1 meter is 6.67 है। सो यसरी तिमीहरूले बुझ्नुपर्ने हुन्छ। ल, what is the name of the scientist who propound the value of gravitational constant? Gravitational कन्सट्यान्टको value कसले निकालेको हो? तपाईँहरूलाई थाहा हुनुपर्ने हो, हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले। कसले त? हेनरी क्याभेन्डिस। ओके, ल ल, अब यो निकोलस भन्ने त हुँदै होइन। सर आइज्याक न्युटनले त हाम्रो के दिएको त? ग्राभिटीको बारेमा भनेको। यहाँ ग्राभिटेसनल कन्सट्यान्ट जीको भ्यालुको बारेमा कुरा गर्छ। जीको भ्यालु कसले पत्ता लगाएको त? हेनरी क्याभेन्डिस, बी एन्सर हो। रोबर्ट हुकले कसले त? सेल पत्ता लगाएको थियो। सो यति त तपाईँहरूलाई थाहा होला, मैले सबै अप्सन अलिअलि भनिदिएँ। ओके, ल अर्को छ, Balloon filled by air rises in air भनेर भन्दैछ। सो मैले कुनै एउटा बलुन छ, त्यसमा मैले हावा भरेँ भने त्यो बलुन चाहिँ हावामा उड्न थाल्छ अरे। त्यसको मतलब के हो त? त्यो बलुनको जुन वेट छ नि, त्यो वेट चाहिँ हाम्रो के छ त? कम छ, अपथ्रस्टभन्दा कम छ। तलबाट फाल्ने जुन हावाको अपथ्रस्ट छ त्योभन्दा बलुनको वेट कम भयो भने चाहिँ त्यो उड्छ। सो त्यही भएर weight of balloon is less than the upthrust of the balloon है। यसको एन्सर चाहिँ यो हुन्छ। On which principle hydraulic machine is based? Hydraulic machine के को बेसमा काम गर्छ? हाइड्रोलिक मेसिन चाहिँ हाम्रो पास्कल्सको नियममा काम गर्छ। तिमीहरूलाई थाहा छ कि छैन? हाइड्रोलिक मेसिन के को आधारमा काम गर्छ त? हाम्रो पास्कल्सको नियममा काम गर्छ। ल, सो पास्कल्सको नियममा काम गर्छ। ल, पास्कल्सको नियमले के भन्छ? पास्कल्स लले के भन्छ? पास्कल्स लले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि इन्क्लोज्ड भेसलमा भनेको एउटा बन्द कुनै एउटा भाँडामा यदि मैले केही पानी हालेँ भने त्यो लिक्विडले के गर्छ त? इक्वल प्रेसर ट्रान्सफर गर्छ। एउटा मैले यहाँ हालेँ भने यसमा पानी छ भने यहाँ जति प्रेसर छ त्यहाँ यति पनि, यहाँ पनि त्यति नै प्रेसर, यहाँ पनि त्यति नै प्रेसर, यहाँ पनि त्यति नै प्रेसर छ भनेर भन्छ है। ल, why is calorimeter used भनेर सोधिरहेको छ। क्यालोरिमिटर के को लागि युज हुन्छ? सो हाम्रो क्यालोरिमिटर के को लागि युज हुन्छ त? मेजर हिटको लागि है। हिट नाप्नको लागि हाम्रो क्यालोरिमिटर युज हुन्छ र हिटको युनिट नै क्यालोरी हो, हिटको युनिट नै क्यालोरी हो। ओके, ल अब टेम्परेचरको कुरा गर्ने हो भने टेम्परेचर कसले नाप्छ त? टेम्परेचर हाम्रो थर्मोमिटरले नाप्छौँ। प्रेसर केले नाप्छौँ त? प्रेसर हामीले ब्यारोमिटरले नाप्छौँ। ल, अनि लेन्थ केले नाप्छौँ त? हामी स्केलले नाप्छौँ। लेन्थ चाहिँ हाम्रो स्केलले नापिरहन्छ होइन, तपाईँलाई थाहा नै होला। अब अर्को क्वेसन छ 76 number, what is the speed of light in air medium? हावामा लाइटको स्पिड कति हुन्छ? So 3 into 10 to the power 8 meter per second। यो त तपाईँलाई सबैलाई थाहा होला, यो त तपाईँलाई सबैलाई थाहा होला। यसको एन्सर बी। ओके, यसको एन्सर बी हो भनेर सबैलाई थाहा होला। ल, अर्को छ, which one is the refracted ray in the following figure? यिनीहरूमा रिफ्र्याक्टेड रे कुन चाहिँ हो? सो यो फिगरमा हेर, सो यो ए यो ओ हो है, सरी यो ओ, यो ए, यो ओ, यो बी, यो सी छ। ल, सो यहाँनिर यो एओ जुन छ नि, यो एओ, यो चाहिँ हाम्रो इन्सिडेन्ट रे, हामी यसलाई इन्सिडेन्ट रे, यो चाहिँ हो हाम्रो रिफ्र्याक्टेड रे है। ल, सो यसको एन्सर ओबी हुन्छ। रिफ्र्याक्टेड रे के छ त हाम्रो? ओबी चाहिँ हाम्रो रिफ्र्याक्टेड रे हो, ओबी चाहिँ हाम्रो रिफ्र्याक्टेड रे हो। Which of the following are the source of DC current? So DC र एसीमा थाहा होला तपाईँहरूलाई फरक है।
सो म यहाँ बुझाइदिन्छु डिसी। सो डिसीमा के हुन्छ भन्दाखेरि चाहिँ यसको पोल्यारिटी चेन्ज हुँदैन। डिसीमा यदि प्लस नेगेटिभ तार नेगेटिभ नै हुन्छ, पोजिटिभ तार पोजिटिभ नै हुन्छ। सो डिसीमा हाम्रो पोल्यारिटी चेन्ज हुँदैन, यो एउटै पोल्यारिटी हुन्छ। तर एसीमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ plus minus plus minus plus minus हुन्छ। सो यो पहिला प्लस, कुनै बेला minus, plus minus plus minus। So यसको पोल्यारिटी चाहिँ चेन्ज भइरहन्छ। ओके ल, सो डिसी करेन्ट कसले फाल्छ भनेर सोधिरहेको छ, source of DC current. So dry cell, जति पनि ड्राई सेल, जति पनि यो सेल छ नि, सेल भनेको ब्याट्री। सो ब्याट्रीहरू सबैले डिसी करेन्ट नै फाल्छ है त। सो यहाँनिर सोर्स भनेर छ है। So source of DC current चाहिँ हाम्रो जति पनि ब्याट्री छ नि त्यसले सबैले डिसी करेन्ट नै फाल्छ, किनकि अहिलेसम्म दुनियाँको यस्तो कुनै पनि ब्याट्री नत्र केही बनेको छैन जसले कि एसी करेन्टलाई स्टोर गरेर राख्न सक्छ। ओके, एसी करेन्टलाई कहिले पनि स्टोर गरेर राख्न मिल्दैन, जहिले पनि हामीले कन्ट्रोल के अरे केलाई स्टोर गरेर राख्ने त डिसीलाई मात्रै स्टोर गरेर राख्न सक्छौँ। सो यसको एन्सर यो हुन्छ है। ल, यो ट्रान्सफर्मरले के गर्छ त, यसले त हाम्रो के गर्छ त भोल्टेज चेन्ज गर्ने काम गर्छ। भोल्टेज चेन्ज गर्ने काम चाहिँ हाम्रो ट्रान्सफर्मरले गर्छ। डाइनामो र जेनेरेटरले चाहिँ हाम्रो एसी करेन्ट निकाल्छ। एसी करेन्ट निकाल्ने चाहिँ हाम्रो डाइनामो र जेनेरेटर हो। ल, अब यो एउटा क्वेसन छ, in the given figure find out the value of secondary voltage है। सो यहाँनिर एउटा भोल्टेज दिएको छ र यहाँ टर्न्स दिएको छ, यो प्राइमरी कोइल हो। अब यसले कति भोल्टेज निकाल्छ, भोल्टेज कति निकाल्छ भनेर सोधिरहेको छ। सो भोल्टेज कति निकाल्छ भनेर सोधिरहेको छ। सो तिमीहरूलाई एउटा फर्मुला थाहा होला, सो तिमीहरूलाई थाहा होला, म एउटा फर्मुला यहाँ लेख्छु। सो भी यहाँनिर लेख्छु म, VA upon VP है। So V upon VP equals to NA upon NP। Okay ल, ओके ल, अब त्यसपछि तिमीहरूको यहाँनिर कति दिएको छ, यहाँ भोल्टेज 400 दिएको छ, 440, 440। ओके ल, अपन यसमा टर्न्स कति दिएको छ, कति टर्न्स छ त 1000 टर्न, 1000 चोटि बेरेको छ है। सो 1000 चोटि बेरेको छ। त्यसपछि ए सरी है, सरी यहाँ भोल्टेज छ है। सो भी भनेको हाम्रो भोल्टेज कति छ त 440 अपन हाम्रो यो अर्कोमा कति छ त, अर्कोमा कति छ त हामीलाई थाहा नै छैन है। सो अर्कोमा हामीलाई मानव भोल्टेज भी नै राखौँ है, अर्कोमा भोल्टेज भी, अर्कोमा हाम्रो एउटामा अब यसकोमा कति टर्न्स थियो त 1000 अपन यसमा कति टर्न्स छ त 500। ओके, यही फर्मुला हो। ओके ल, यो भनेको हाम्रो कति आउँछ त, यो भनेको हाम्रो 2 आउँछ यहाँबाट। So 440 upon sorry so 440 upon 2 equals to V, therefore यहाँबाट भी इक्वल्स टु 220 भोल्ट आउँछ है। ल, जस्ट यो फर्मुला युज गरेर भ्यालु पुट गरिदिएको हो। सो यसको एन्सर चाहिँ 220 भोल्ट आउँछ। एकदम सजिलो छ, तपाईँले गर्न सक्नुहुन्छ होला। ल, अर्को छ, by which force do heavenly bodies in the universe remain in their own position. जति पनि हाम्रो कुन चाहिँ फोर्सको कारणले हाम्रो जति पनि हेभेनली बडिज छ, हाम्रो पृथ्वी, हाम्रो सूर्य, तारा, जति पनि हेभेनली बडिज छ त्यो आफ्नो ठाउँमा हुनुको रिजन के हो त, त्यो सबै हुनुको रिजन के हो त, हाम्रो ग्राभिटेसनल फोर्सको कारणले। के को कारणले त, ग्राभिटेसनल फोर्सको कारणले हो। ल okay, which of the following converts input signal into electrical signal. Input सिग्नललाई electrical सिग्नलमा कसले चेन्ज गर्न सक्छ भनेर, कसले चेन्ज गरिरहेको हुन्छ भनेर सोधिरहेको छ। यसको एन्सर के हुन्छ त हाम्रो, यसको एन्सर हुन्छ हाम्रो इनपुट ट्रान्सडक्टर भनेर, इनपुट ट्रान्सडक्टर भन्ने हुन्छ। इनपुट ट्रान्सडक्टरले गर्छ। इन्कोडरले चाहिँ के, यसले चाहिँ हाम्रो इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। सो इलेक्ट्रिकल सिग्नलमा, ओके ल, सो यसले चाहिँ हाम्रो इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। यसले चाहिँ हाम्रो के गर्छ त, इन्कोडेड फर्मेटमा गर्छ, इन्कोडेड फर्मेट। सो यसको एन्सर चाहिँ यो सबै बुझ्नु पर्दैन, जस्ट इनपुट ट्रान्सडक्टर हुन्छ भनेर बुझ्यो है। ल, which of the following are video file format. यिनीहरूमध्ये भिडियो फाइल फर्मेट कुन चाहिँ हो? MP3 त अडियो हो, यो हुँदै होइन। ओके ल, यो WWA पनि होइन। यसको एन्सर चाहिँ SBI हो है। SBI भनेको स्यामसङ भिडियो समथिङ के थिए, मैले अहिले ठ्याक्क बिर्सिरहेको छु। ए Samsung video interface. So Samsung video interface, Samsung video interface भन्छौँ यसलाई। ल, सो यसको एन्सर चाहिँ SBI हो। भिडियो फर्मेट चाहिँ हाम्रो के हो त, SBI हो। MP4 पनि हो है। सो MP4 पनि हाम्रो के हो त, MP4 पनि हाम्रो भिडियोकै फर्मेट हो, यो पनि याद राख्नु होला।
Which of the following is most reactive non metals भनेर सोधिरहेको छ। यिनीहरूमध्ये मोस्ट रियाक्टिभ नन मेटल कुन चाहिँ हो? सो रियाक्टिभिटीको अर्डर तपाईँले याद राख्नु, fluorine, chlorine, bromine, iodine. Okay, ल सबसे धेरै रियाक्टिभ फ्लोरिन, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन है। ल सो यहाँनिर सबसे बढी कुन चाहिँ हुन्छ भन त? अक्सिजनहरूभन्दा पनि यो हेलोजन्सहरू चाहिँ धेरै नै रियाक्टिभ हुन्छ, यो कुरा याद राख्नु। सो सबसे धेरै फ्लोरिन हुन्छ, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन। यहाँनिर फ्लोरिन छ, छैन, ब्रोमिन छ, छैन। ओके, त्यसपछि हाम्रो कुन चाहिँ छ यहाँ? ए फ्लोरिन, यहाँ ब्रोमिनको बिआर हुन्छ, क्लोरिन छ पहिला, क्लोरिन छ, ए सरी क्लोरिन छ, छ। सो यसको एन्सर क्लोरिन हुन्छ है। ल यो याद राख्नु तपाईँहरूले, यति याद राखेपछि सक्नुहुन्छ। अर्को छ which of the following are the products from heating silver nitrate. So AgNO3लाई मैले हिट गरेँ भने के निस्किन्छ भनेर सोधिरहेको छ। सो मैले AgNO3 छ, AgNO3 यसलाई मैले हिट गरेँ भने के निस्किन्छ भनेर सोधिरहेको छ। एजी निस्किन्छ, एजी निस्किन्छ, NO2 निस्किन्छ, O2 निस्किन्छ। सो यसको एन्सर कहाँ छ? AgNO2 O2, AgNO2 O2 निस्किन्छ। यसको एन्सर चाहिँ बी नम्बर हुन्छ। के हुन्छ त? बी नम्बर हुन्छ यसको एन्सर। ल त्यसपछि ए सरी NO मात्र रहेछ है, NO2 हुन्छ। यसको एन्सर सी हुन्छ है, NO2 O2 र Ag हुन्छ। ल अर्को छ identify acid base reaction from the following. यसको एन्सर के हुन्छ त? हेर्दै थाहा हुन्छ। NaOH यो भनेको बेस, HCl भनेको एसिड, NaCl plus H2O बनायो, यो भनेको base plus acid gives salt plus water. Okay ल यो हेर त, यो भनेको हाम्रो एसिड बेस, यसलाई यस्तैलाई हामी भन्छौँ acid base reaction, acid base reaction भन्छौँ, नत्र हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ। ल यो भनेको के हो त? यसले हेर त, यो भनेको हाम्रो डिकम्पोजिसन रियाक्सन, डिकम्पोजिसन भन्दैछु सरी, यो भनेको हाम्रो सिङ्गल डिस्प्लेसमेन्ट। किन छ भन्दाखेरि चाहिँ यो जेडएनले के गरिरहेको छ त? यो H2लाई सिफ्ट गरिदिएको छ, H2को ठाउँमा जेडएन आएको छ। सो यहाँनिर यसलाई हामी यस्तो खालेलाई हामी सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ, यो कुरा याद राख्नु। यो CaCO3 यो डिकम्पोज भइरहेछ, एउटाबाट दुईवटा बनिरहेछ, सो यसलाई हामी डिकम्पोजिसन भन्छौँ, डिकम्पोजिसन भन्छौँ। र यसमा NaOH जोडेको छैन, यो बिचमा सर्टेन ग्याप छ, त्यही भएर यो चाहिँ हुँदैन। ओके, नत्र दुइटै हुनुपर्ने हो यदि ग्याप नभएको भए त, तर यो चाहिँ हुँदैन। ल अर्को छ, अर्को क्वेसन के छ? Who discovered that carbon dioxide is compound of carbon and oxygen. So कुन चाहिँ साइन्टिस्टले कार्बन डाइअक्साइड चाहिँ कार्बन र अक्सिजन मिलेर बनेको हुन्छ भनेर पत्ता लगायो भनेर क्वेसन सोधिरहेको छ। यसको एन्सर के हुन्छ त? यसको एन्सर हुन्छ हाम्रो भन हेल्मोन्ट है। भन हेल्मोन्ट चाहिँ यसको एन्सर हुन्छ, ए सरी भन हेल्मोन्ट भन्दैछु, यसको एन्सर जोसेफ ब्ल्याक हुन्छ। एन्सर रङ दिएको जस्तो छ, सो जोसेफ ब्ल्याक हुन्छ है। यसको एन्सर के हुन्छ त हाम्रो? जोसेफ ब्ल्याक हुन्छ। ल्याभोइजर भनेको के हो त? ल्याभोइजर भनेको चाहिँ हाम्रो मोडर्न केमिस्ट्रीको फाउन्डर हो, मोडर्न केमिस्ट्रीको फाउन्डर हो। ल क्वेसन नम्बर 87 ले के भन्छ? क्वेसन नम्बर 87 ले भन्छ which of the following is the not the property of minerals. यिनीहरूमध्ये कुन चाहिँ मिनरल्सको प्रोपर्टी होइन, नट भनेको छ है। सो not भनेको छ। सो मिनरल्सको तपाईँहरूले दुई तिनवटा कुरा याद राख्नुपर्छ। मिनरल्स जहिले पनि इनअर्ग्यानिक हुन्छ। मिनरल्स भनेको इनअर्ग्यानिक कम्पाउन्ड हो, के हो त? इनअर्ग्यानिक। अर्को चाहिँ नेचुरल्ली फाउन्ड हुन्छ, नेचुरली पाइन्छ मिनरल्सहरू। र अर्को चाहिँ क्रिस्टलाइन सोलिड हुन्छ, यिनीहरू क्रिस्टलाइन सोलिड हुन्छ। ओके ल सो यसको एन्सर चाहिँ के हुन्छ त? Not the crystalline पनि हुन्छ यसको एन्सर। सो not भनेको छ है, सो not भनेपछि अर्ग्यानिक छ यहाँ, अर्ग्यानिक त हुँदैन, यसको एन्सर चाहिँ अर्ग्यानिक चाहिँ हुँदैन है। सो प्योर पनि हुन्छ, इनअर्ग्यानिक पनि हुन्छ, क्रिस्टलाइन पनि हुन्छ, यो मिनरल्स अर्ग्यानिक कहिले पनि हुँदैन, यो कुरा याद राख्नु। Identify inorganic compounds. Inorganic compounds यिनीहरूमध्ये कुन चाहिँ हो भनेर सोधिरहेको छ है। यिनीहरूमध्ये इनअर्ग्यानिक कम्पाउन्ड कुन चाहिँ हो भन्दाखेरि चाहिँ यिनीहरूमध्ये इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ 88 नम्बरको। ल सो तिमीहरूले जहिले पनि कम्पाउन्ड अर्ग्यानिक हो कि इनअर्ग्यानिक हो कसरी चिन्ने? सो कार्बन र हाइड्रोजन यदि मिलेर बनेको छ भने त्यो अर्ग्यानिक भयो, कार्बन र हाइड्रोजन मिलेर बनेको छ भने त्यो अर्ग्यानिक भयो। यसमा नि कार्बन हाइड्रोजन छ, यो अर्ग्यानिक, यो पनि अर्ग्यानिक, कार्बन र हाइड्रोजन छ, यो पनि अर्ग्यानिक। इनअर्ग्यानिक सोधेको छ, यसको एन्सर सी नम्बर हुन्छ डाइरेक्ट, यसरी नै तिमीहरूले चिन्न सक्नुहुन्छ। अर्को छ which of the given hydrocarbon belongs to alkane.
अल्केनमा कुन चाहिँ पर्छ? सो कसरी चिन्ने भन्दाखेरि चाहिँ यहाँ पनि एएनई छ, अब यहाँ पनि एएनई खोज्ने, जुनमा एएनई हुन्छ त्यही हुन्छ। वाइएनई छ होइन, इएनई छ यो पनि होइन, बी पनि होइन, सीमा एएनई छ, सिधा टिक लगाइदिने है। अल्केनको इक्जाम्पल। त्यस्तै अल्किनको सोधे भए इएनई खोज्थ्यौँ, अल्किनको सोधे भए इएनई, अल्काइनको सोधे भए वाइएनई खोज्थ्यौँ लास्टमा, सजिलो छ। सो तिमीहरूले यसको कुरा एउटा के याद राख्नु भन्दाखेरि चाहिँ अल्केन, अल्किन र अल्काइन। ओके, सो वाइएनई, इएनई र एएनईमा फरक छ। यो यसलाई हामी सिङ्गल बोन्ड, यो डबल बोन्ड, यो ट्रिपल बोन्ड हुन्छ। ओके, ल यसलाई हामी ल यति अहिलेको लागि यति मात्र अहिलेको लागि बुझ है। ल, Identify the group of primary food preservatives from the following। यिनीहरूमध्ये प्राइमरी फुड प्रिजर्भेटिभ भनेको खानालाई प्रिजर्भ गरेर राख्नको लागि कुन चाहिँ युज हुन्छ भनेर सोधिरहेको छ। सो तिमीहरू यसको एन्सर भन है। सो यसको एन्सर हाम्रो के हुन्छ त? प्राइमरी फुड प्रिजर्भेटिभ सोधिरहेको छ तिमीहरूलाई। सो यसको एन्सर हाम्रो के हुन्छ त? स्पाइसेस त मसला हालेर मरमसला त फुड प्रिजर्भेटिभ। तपाईँले घरमा यदि अचार बनाउनु भएको छ है, मानौ त्यो मुलाको अचार बनाउनु भएको छ भने के के यो हालेको हुन्छ? या त स्पाइसेस हालेको हुन्छ, स्पाइसेसहरू हालेर अनि नुन हालेर तेल हालेर राखेको हुन्छ है। ओके, ल अनि हनी पनि प्रिजर्भेटिभको लागि युज हुन्छ र सुगर पनि युज हुन्छ है प्रिजर्भेटिभको लागि। सो यो कुरा पनि याद राख्ने। सो 90को सी हुन्छ। सो हामी यति चाहिँ साइन्सको क्वेसन भयो। ल अनि त्यसपछि अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ त? अब हामी नेक्स्ट भिडियोमा के गर्छौँ त? म्याथ्सको क्वेसन गर्छौँ। अनि त्यसपछि अर्को भिडियोमा चाहिँ यो जिके र हामी के को क्वेसन गर्छौँ त? इङ्ग्लिसको क्वेसन्सहरू गर्छौँ। ओके, ल र मैले हाम्रो बुक्स पनि छ, बुकको बारेमा म थोरै भनिदिन्छु है। सर्टकटमा मेरो बुकको बारेमा भनिदिन्छु होइन, भिडियो अलि लामो भयो जस्तो छ। सो बुकको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। सो हाम्रो एउटा बुक छ, best book in the market। यस्तो बुक कतै पनि छैन तपाईँको मार्केटमा इन्ट्रान्स प्रिपरेसनको लागि वा ब्रिज कोर्सको लागि। यसको प्राइस म सुरुमै भनिदिन्छु, प्राइस चाहिँ 999 हो र यसमा डेलिभरी फ्री छ, तपाईँको काठमाडौँ नेपालभरि डेलिभरी फ्री हो। र तपाईँलाई जोइन लिन मन छ भने सेम नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्। र one of the best book in the market। यसमा तपाईँको सेन्ट जेभियर्सदेखि बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर जुनसुकैको लागि यो हाम्रो बुक हो, स्पेसली यसको लागि हो। र 20,000भन्दा बढी क्वेसन्स छ हामीसँग है, 20,000भन्दा बढी यसमा क्वेसन्सहरू छ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ। टोटल 600 पेजको बुक छ है, केही कुरा छोडेको छैन मैले बुकमा, डिटेलमा मोटो बुक छ है। सो केही कुरा छोडेको छैन। तपाईँको हरेक पास्ट इयर क्वेसन्स सबै छ, हरेक कलेजको मोडल क्वेसन 50+ मोडल क्वेसन्स छ। हेर्नु यो चाहिँ हाम्रो के हो त? कन्टेन्ट हो। कन्टेन्टमा चाहिँ past year question chemistry subject wise छ, च्याप्टर वाइज मैले पास्ट इयर क्वेसन हालिदिएको छु। फिजिक्सको, बायोलोजी, अनि त्यसपछि बायोलोजीको भयो, म्याथ्सको भयो, त्यसपछि तपाईँको हरेक च्याप्टर हरेक सब्जेक्टको पनि माइन्ड म्यापदेखि लिएर एमसिक्यूदेखि लिएर च्याप्टर वाइज भयो है। यो बायोलोजीको च्याप्टर वाइज भयो। ओके, सो यो चाहिँ हाम्रो सबै सब्जेक्टको च्याप्टर वाइज हरेक च्याप्टरको नोट्सहरूदेखि लिएर सबै छ। र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मोडल क्वेसन है, सेन्ट जेभियर्सको सेट 1, सेट 2, 2075को set, set 1, set 2, set 3, set 4, set 5, यसरी हाम्रो मोडल। यो सेन्ट जेभियर्सको मात्र 8वटा छ, काठमाडौँ नगरपालिकाको 2वटा सेट छ, सिसिआरसीको, नेपाल पुलिस स्कुलको, ग्लोबलदेखि लिएर बिकेबिएम कलेजको, किस्ट कलेजको, केएमसीको, एसओएसको होइन, साइन्स प्लस म्यानेजमेन्ट, सैनिकको साइन्स र म्यानेजमेन्ट दुइटै, युनाइटेडको साइन्स र म्यानेजमेन्ट, ट्रिनिटीको साइन्स र म्यानेजमेन्ट। ओके, अनि प्र्याक्टिस मोडल क्वेसन्सहरू टन्नै छ। त्यसपछि सैनिकको भयो, ओके, त्यसपछि टन्नै छ है। सो अरू पनि कलेजहरूको र अरू अरू कलेजहरूको पनि। सो टोटल 595 पेजको छ बुक। सो टन्नै कलेजहरूको यसमा मोडल क्वेसन्सहरू छ। ओके, र एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजीहरू पनि छ। स्टुडेन्टबाट मैले क्वेसन्स कलेक्ट गरेको हुन्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँको बुकहरूमा चाहिँ फेक क्वेसन हुन्छ क्या, किनकि क्वेसन्स कहिले पनि त्यसै यसै आउट हुँदैन। सो हाम्रोमा चाहिँ फेक क्वेसन हुँदैन, हामी स्टुडेन्टबाट क्वेसन कलेक्ट गर्छौँ, इक्जाम दिएर आएपछि मेमोराइज गरेर आएको हुन्छ क्वेसनहरू। सो त्यसरी जेन्युन क्वेसन्सहरू नै कलेक्ट गरेर आएको हुन्छ है। सो त्यही भएर हाम्रोमा चाहिँ एकदम जेन्युन क्वेसन्सहरू छ। So chapter wise past year questions छ, जस्तै कि जेनरल केमिस्ट्री छ है, मानव यो केमिस्ट्री क्वेसन भयो होइन। जेनरल केमिस्ट्रीको तपाईँको यो सिसिआरसीमा सोधेको, यो किसमा, यो एसिड बेस एन्ड साल्टै हेर्नु, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टरबाट यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, सिसिआरसीमा सोधेको, किस्ट निस्टमा सोधेको। So subject wise chapter wise छ है। अनि त्यसपछि जस्तै कुनै एउटा च्याप्टर पढ्नुभयो भने सेल बायोलोजी तपाईँले पढ्नुभयो भने सेल बायोलोजीको यसरी हेर्नु न, सर्टकटमा नोट्स छ, यसरी नोट्स छ, यो ट्याबुलर फर्मेटमा नोट्स छ, तपाईँलाई पढ्न नि सजिलो, सर्ट नोट्स भयो। निमोनिक्सहरू पनि छ रट्नको लागि होइन, जुन कुरा रट्नुपर्छ त्यसको लागि टिप्स ट्रिक्सहरू। त्यसपछि बुकभरि क्युआर कोड छ, तपाईँले स्क्यान गरेर टन्नै कुराहरू त्यसबाट हेर्न सक्नुहुन्छ। माइन्ड म्याप छ क्या, तपाईँलाई सर्टकट रिभिजन गर्न मन छ भने माइन्ड म्याप पनि छ। त्यसपछि हरेक सब्जेक्ट हरेक च्याप्टरको के छ त हाम्रो टन्नै 30-40वटा क्वेसन विथ एन्सर छ, क्वेसन विथ एन्सर छ, यहाँनिर एन्सर पनि हुन्छ। र त्यसपछि तपाईँको टन्नै यहाँनिर हेर्नु त हाम्रो माइन्ड म्याप चाहिँ टन्नै नै छ है। सो टन्नै माइन्ड म्यापहरू छ। सो एभ्री च्याप्टर्सको, एभ्री सब्जेक्टको एभ्री च्याप्टरको माइन्ड म्याप छ तपाईँलाई सर रिभाइज गर्नको लागि। ओके, सो बुक इनफ बनाइदिएको छु क्या, केही पनि नछुट्ने गरी है। सो तपाईँलाई हाम्रो बुक पनि लिन मन छ, कोर्स पनि लिन मन छ भने मलाई तलको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद होइन। र म सकेसम्म छिटो अर्को भिडियो पनि ल्याउने छु। आजको लागि यति नै, र सकेसम्म चाहिँ सबैले जोइन गर्ने प्रयास गर्नुहोला। सो धन्यवाद, टाटा, बाई बाई।